विद्यालयको पूर्व व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ।
धेरै धेरै धन्यवाद ई सेवा मनि ट्रान्सफर र यहाँका प्रतिनिधिज्यूहरूलाई, यस विद्यालयका प्रधान।
दुई हातले ल जाऊ।
श्याम बस्नेत सर र चेक हस्तान्तरण गर्नु। प्रथम द्वितीय स्थान हासिल गराउनको लागि अहोरात्र खटिरहनु भएको छ प्रशान्त ताम्राकारज्यू, उहाँलाई धेरै धेरै धन्यवाद। र आज यस कार्यक्रमको अवसरमा हामीले विद्यालयबाट र सम्मान पत्र सहित सम्मान कार्यक्रम भइरहेको छ। जोरदार ताली बजाइदिनुहोस् विद्यार्थी भाइ बहिनीहरू। उहाँकै पहलमा हामीसम्म आइपुग्नु भएको छ। यहाँलाई जुत्ता मोजा ताम्राकारज्यूलाई अनुरोध गर्दछु। यहाँहरूको सहयोग हाम्रो लागि।
अघि आदरणीय सदस्यले रङ रोगनको कुरा गर्नुभएको छ, उहाँले प्रस्ताव राख्नु भएको छ। म आइसके पछाडि उमा सर प्रह हुँदाखेरि पनि हामीले रङ रोगनको लागि ओडामा अनुरोध गर्यौँ, त्यस पछाडि आएर नगरपालिकामा अनुरोध गर्यौँ, तथापि केही नमिलिरहेको कारणले गर्दाखेरि पक्कै पनि ढिलो भए पनि यो काम हुन्छ। यहाँहरूलाई मैले के अनुरोध गर्न चाहेँ भने मुख्य कुरा अरू भौतिक वस्तुहरूभन्दा पनि पढाइ नै हो र सम्पूर्ण भाइबहिनीहरूलाई पनि मैले पढाइमै नै फोकस गर्न अनुरोध गरेँ। अहिलेको मुख्य समस्या भनेको भाइबहिनीहरूको मोबाइलमा भाइबहिनीहरूले बिताउने समय अत्याधिक हुनु, गेमहरू खेल्ने र अरू जुन चाहिँ क्रियाकलापहरू मोबाइलमा चाहिँ बढी इन्ट्रेस्ट हुने, जसको कारणले गर्दाखेरि पढाइमा दिने समय कम हुन्छ। हामीसँग जम्मा स्कुलबाट गइसके पछाडि बेलुका 5-6 बजे भाइबहिनीहरू घर पुग्नुहुन्छ, त्यस पछाडि आएर भोलिपल्ट बिहान 7-8 बजेसम्म घरमा बस्नुहुन्छ। त्यो समय स्कुल, त्योभन्दा बाहेकको समय स्कुलमा रहनुहुन्छ। अनि बेलुका घरमा गएर भाइबहिनीहरूले 2-3 घन्टा मोबाइल चलाइदिने, त्यस पछाडि सुतिदिने, अनि बिहान फेरि उठेर मोबाइल चलाउने, अनि स्कुल आउने भयो भने त स्कुलले दिएका होमवर्कहरू, आफूले पढेको कुराहरू जुन रिभिजन गर्नुपर्ने कुराहरू त्यो गर्न भ्याउँदैन। र हाम्रो विद्यार्थीहरू कमजोर हुनुको प्रमुख कारण चाहिँ के हो भने होमवर्कहरू समयमा नगरिदिने र घरमा गएर रिभिजनहरू नगर्ने। अब अभिभावकज्यूहरूलाई पनि मैले के अनुरोध गरेँ भने सम्पूर्ण सर म्यामलाई हामीले स्टाफ मिटिङमा पनि छलफल गरेका छौँ, प्रत्येक जुन चाहिँ सब्जेक्टको हरेक दिन होमवर्कहरू दिइदिनुहोस् भनेर र होमवर्क दिइसके पछाडि होमवर्क परीक्षण गर्नुहोस् भनेर हामीले सर म्यामहरू सबैलाई अनुरोध गरेका छौँ। सर म्यामहरूले दिनुहुन्छ। अब घरमा गएर होमवर्कहरू, भाइ बहिनीहरूको होमवर्क छ कि छैन, भाइ बहिनीहरूले होमवर्क गरे कि गरेनन् भन्ने कुरालाई चासो गरिदिनको लागि चाहिँ मैले अभिभावकज्यूहरूलाई अनुरोध गरेँ। र कुनै दिन यदि होमवर्कहरू भएन भने यहाँले कक्षा शिक्षकलाई अथवा विषय शिक्षकलाई सम्पर्क गरेर यो विषयको होमवर्क दिनुभएको रहन्छ, के कारणले हो, के कति कारणले हो, अबदेखि दिइदिनु होला भनेर यहाँले सरसल्लाह दिनको लागि पनि मैले अनुरोध गरेँ। दोस्रो त्रैमासिक परीक्षाको नतिजा आज प्रकाशन हुन गइरहेको छ। सफल हुने सम्पूर्ण भाइबहिनीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। साथसाथै प्रथम, द्वितीय, तृतीय हुने भाइबहिनीहरूलाई भोलि एसेम्ब्लीमा हामीले पुरस्कृत गर्नेछौँ। त्यस पछाडि अरू बाँकी भाइ बहिनीहरू जो असफल हुनुहुन्छ उहाँहरू नआत्तिकन, किनभने हामीसँग तेस्रो परीक्षा अझै बाँकी छ, समय अझै बाँकी छ। यहाँहरूले यदि आजैबाट म मेहनत गर्छु भनेर चाहनुभयो भने पक्कै पनि सुधार गर्न सक्नुहुनेछ, आगामी दिनमा सफलता हासिल गर्न सक्नुहुनेछ। यहाँहरूलाई त्यसतर्फ लाग्नको लागि मैले अनुरोध गर्दछु। साथसाथै आजको जुत्ता मोजा वितरण कार्यक्रम, यस कार्यक्रमलाई सफलतापूर्वक यहाँसम्म ल्याउनको लागि सहजीकरण गरिदिनु हुने आदरणीय समाजसेवी रमेश थापा सरलाई विशेष धन्यवाद दिन चाहन्छु र आर्थिक सहयोग गर्नुहुने ई सेवा मनि ट्रान्सफरलाई हाम्रो विद्यालयको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छौँ। मैले सानो एउटा यसमा घटना जोड्न चाहेँ। 2054को ब्याजले ट्र्याकसुट वितरण गर्यो। मलाई के लाग्यो भने हाम्रो समस्या अब समाधान भयो, भाइ बहिनीहरू एकदम स्मार्ट भएर आउनेछन् भन्ने लाग्यो। भोलिपल्ट एसेम्ब्ली हेर्न साथ हामी एक ठाउँमा चुक्यौँ जस्तो लाग्यो, एकदम नमजा लाग्यो। भाइ बहिनीहरू चप्पल लाएर आइरहनु भएको थियो जाडोको उसमा, ट्र्याकसुट र चप्पल खासै मिलेको जस्तो लागेन। र मैले रमेश थापा सरलाई, सर यस्तो यस्तो देखियो, कतैबाट सहयोग गर्न सकिन्छ भने प्लिज हेल्प गर्ने सहयोगी हातहरूको खोजी गरिदिनुहोस् भनेर मैले अनुरोध गरेँ। उहाँले त्यो कुरालाई सिरियसली लिइदिनु भयो र दुई तिन ठाउँमा पहल गरेर अन्तिममा ई सेवा मनी ट्रान्सफरले सहयोग गरिदिनु भएको छ। हाम्रो भाइ बहिनीहरूलाई यो सानो सहयोग पनि ठुलो हुन्छ। यहाँहरूले गर्नुभएको सहयोग चाहिँ भाइ बहिनीहरूको लागि ठुलो हुन्छ। बाहिर हिँड्ने बेलामा भाइ बहिनीहरूले के लगाउनु भएको छ भन्ने कुराले बढी महत्त्व राख्ने रहेछ। उहाँको आर्थिक स्थिति कस्तो छ, कस्तो खालको परिवेशबाट उहाँहरू गुज्रिरहनु भएको छ भन्ने कुराले खासै त्यस्तो नराख्ने रहेछ। इन्द्रेश्वरको विद्यार्थीले चाहिँ ट्र्याकसुट र चप्पल लाएर हिँडिरहेको छ भन्ने खालको जुन चाहिँ बाहिरी म्यासेज छ, त्यो म्यासेजलाई आजको यो जुत्ता मोजा वितरण कार्यक्रमले पक्कै पनि निवारण गर्नेछ। भाइ बहिनीहरू अबदेखि हरेक दिन जुत्ता मोजासहित स्कुल आउनुहुनेछ भन्ने आशा गर्न चाहन्छु। सम्पूर्ण ई सेवा मनी ट्रान्सफरको टिमलाई विशेष धन्यवाद दिन चाहन्छु।
माया, स्नेह र यो सम्मानलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। म पनि हजुरहरू जस्तै यही गाउँठाउँमा हुर्किएको मान्छे हो। सो तपाईँहरूलाई आज देखेर, भाइ बहिनीहरूलाई देखेर चाहिँ मलाई आफ्नो बाल्यकाल याद आयो। आज यस्तै गरी नै स्कुल जान्थेँ म। भण्डारी गाउँ, पनौती भण्डारी गाउँमा जन्मेकी हुँ। यस्तै गरी काभ्रे स्कुलमा पढेकी थिएँ र यसै गरी नै स्कुल गएको मलाई आज स्मरण भएको छ। सो मेरो बाल्यकाल याद गराइदिनु भएकोमा हजुरहरूलाई एकदमै धन्यवाद। मेरा साथी लगायत सम्पूर्ण यहाँ आज हजुरहरूलाई जुत्ता मोजा एउटा सानो सहयोग भनौँ न, ई सेवा मनी ट्रान्सफरको तर्फबाट दिन आएकी हुँ होइन। यो सहयोगले खासै धेरै हेल्प त नहोला, तर केही न केही हुन्छ कि हजुरहरूलाई भनेर चाहिँ एकदमै धेरै आशा गरेको छु। अनि म यो सहयोगको लागि हाम्रो कम्पनीको ई सेवा मनी ट्रान्सफरको सिइओ, ई सेवा मनी ट्रान्सफर, सरी, ई सेवा मनी ट्रान्सफरको सिइओ अजेश कोइराला सरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने उहाँको पहल बिना यो सबै सम्भव थिएन। सो अजेश कोइराला सरलाई यहीँदेखि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै thank you so much for this warm welcome.
म धेरै कुराहरू नगरिकन यो एउटा यस्तो विद्यालय हो जहाँ चाहिँ यो पनौती नगरपालिका मात्रै नभइकन हाम्रो छिमेकी गाउँपालिकाहरूबाट पनि धेरैजना हाम्रो अग्रज व्यक्तित्वहरूले यहाँ अध्ययन गरेको यो विद्यालय हो। म यो विद्यालय व्यवस्थापन समितिमा आइरहँदाखेरि हाम्रो समितिमा पनि यो रङरोगनको धेरै कुराहरू हुन्थ्यो। मलाई लाग्छ यो रङरोगन धेरै महत्त्वपूर्ण लाग्दैन मलाई चाहिँ, किनभने हामीले यो रङरोगन भन्दा पनि यो विद्यालयमा गुणस्तरीय शिक्षालाई चाहिँ प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ होइन। हामीले यो विद्यालयमा हेर्ने हो भने काभ्रे जिल्लामै सामुदायिक विद्यालयहरूमा नभएको साइन्स ल्याब पनि यो विद्यालयमा हामी पाउन सक्छौँ। हामीले त्यसलाई पनि व्यवस्थापन गर्न सक्ने अवस्था छैन, त्यसलाई पनि अगाडि बढाउनुपर्छ होइन। रङरोगन भन्दा पनि त्यो चिजलाई हामीले विशेष ध्यान आकर्षण गर्नुपर्छ जस्तो लाग्छ।